नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा एसियाका देशहरूबाट डोनाल्ड ट्रम्पले पाएको अस्वाभाविक उपहार र लगानीले विश्वको ध्यान खिचेको प्रसंग, पुटिनलाई पागल भन्ने ट्रम्पको टिप्पणीमा रुसले दियो जवाफ, हार्वर्डलाई ट्रम्पको धम्की जारी, साउदीमा रक्सीमाथिको प्रतिबन्ध नहटाइने, कुवेतमा हजारौंको नागरिकता रद्द, युरेनियम प्रशोधनमा इरानी अडान यथावत, विभिन्न मुलुकमा भएका हृदय विदारक दुर्घटनाका साथै अन्य प्रमुख खबरहरू पनि रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। भियतनामले डोनाल्ड ट्रम्पको परिवारलाई दियो 20,000 करोडको जग्गा उपहार। पुटिनलाई पागल भनेको सन्दर्भमा ट्रम्प धेरै भावुक भएको रुसी प्रतिक्रिया। हार्वर्डको अनुदान रकम ट्रेड स्कुलहरूलाई पठाउने ट्रम्पको धम्की। नाइजेरियामा पृथकतावादी समूहका कारण 700 भन्दा बढीको मृत्यु। भारतको हरियाणामा एउटा कारभित्र एकै परिवारका 7 जना मृत फेला। गाजाको विद्यालय क्षेत्रमा भएको इजरायली आक्रमणमा थप 52 जनाको मृत्यु। डिजिटलाइजेसन र बौद्धिकीकरणद्वारा चीनको आपूर्ति प्रणाली सशक्त बन्दै एयुले मनायो अफ्रिका दिवस। लिभरपुलको ट्रफी परेडमा कारले ठक्कर दिँदा 27 जना घाइते। साउदी अरबमा रक्सीमाथिको प्रतिबन्ध नहटाइने। र कुवेत सरकारद्वारा 37,000 भन्दा धेरैको नागरिकता रद्द। तेलले भरिएको लाइबेरियाली जहाज अरब सागरमा डुबेपछि केरला सरकारद्वारा अलर्ट जारी। इरानले आफ्नै भूमिमा युरेनियम प्रशोधन यथावत राख्ने स्पष्टोक्ति। वर्ल्ड न्युजमा पहिला पुटिनलाई पागल भनेपछि अमेरिकी राष्ट्रपतिलाई रुसले फर्काएको जवाफ। ट्रम्पले पुटिनलाई पागल र सन्का भनेका थिए, यसमा रुसले प्रतिक्रिया दिएको छ। रुसी राष्ट्रपति पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले अमेरिकी राष्ट्रपति ट्रम्प धेरै भावुक भएको प्रतिक्रिया दिएका छन्। यो सबैका लागि धेरै भावनात्मक र तनावपूर्ण समय छ, त्यसैले केही प्रतिक्रियाहरू भावनात्मक रूपमा दिएका हुन्छन्, प्रवक्ता पेस्कोभले भने। प्रवक्ता पेस्कोभले रुसले हरेक प्रतिक्रियालाई नजिकबाट केलाइरहेको बताउँदै राष्ट्रपति पुटिनले रुसको सुरक्षाका लागि जे आवश्यक छ ती निर्णयहरू मात्र गर्ने बताए। उनले अगाडि भने, वार्ताको प्रक्रिया सुरु हुनु ठूलो कुरा हो। यसका लागि अमेरिकाले धेरै प्रयास गरेको छ। हामी यो सहयोगका लागि अमेरिका र विशेष गरी राष्ट्रपति ट्रम्पप्रति आभारी छौं। यो एक महत्वपूर्ण उपलब्धि हो। यता छिमेकी भारतमा हरियाणा राज्यको पञ्चकुलामा एउटा कारभित्र एकै परिवारका 7 जना मृत फेला परेका छन्। पञ्चकुलाका डीसीपी हिमाद्री कौशिकले मृतक सबै एकै परिवारका भएको र उनीहरूको पहिचान भइसकेको बताइन्। उनले भनेकी छन्, प्रथम दृष्टिमा यो आत्महत्याको घटना देखिन्छ। समाचार एजेन्सी पीटीआईका अनुसार उनीहरू देहरादूनवासी एकै परिवारका सदस्य थिए। मृतकमा दम्पति, उनीहरूका 3 छोराछोरी र 2 वृद्ध सदस्य छन्। प्रहरीले सोमबार राति 11 बजेतिर सेक्टर 27मा घटना भएको र सबैको शव कारबाट बरामद भएको बताएको छ। कारमा उत्तराखण्डको देहरादून नम्बर भेटिएको थियो। डीसीपी कौशिकले प्रथम दृष्टिमा आत्महत्या जस्तो देखिए पनि सबै फरेन्सिक प्रमाणहरू संकलन गरी अनुसन्धान भइरहेको बताएकी छन्। उता इङ्ल्यान्डको लिभरपुल फुटबल क्लबले इङ्ग्लिस प्रिमियर लिग जितेको खुसियाली मनाइरहेका बेला जम्मा भएका समर्थकको भिडलाई कारले ठक्कर दिँदा कम्तीमा 27 जना घाइते भएका छन्। घाइते हुनेहरूमा 4 जना बालबालिका समेत रहेका छन्। उनीहरूलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। सामान्य घाइते 20 जनालाई घटनास्थलमै उपचार गरिएको छ। समर्थक जम्मा भएको भिडमा कार चलाएको आरोपमा बेलायतका एक पुरुष पक्राउ परेका छन्। घटनास्थलमा सुरक्षा व्यवस्था कडा पारिएको छ। बेलायतका प्रधानमन्त्री कियर स्टार्मरले दृश्यहरू भयावह रहेको र आपतकालीन सेवामा गरिएको तत्कालको प्रतिक्रियाका लागि धन्यवाद व्यक्त गरेका छन्। अफ्रिकी संघ एयुका अधिकारीहरूले सबै अफ्रिकीहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा एउटै आवाजमा बोल्न सक्षम एकताबद्ध, बलियो र समृद्ध अफ्रिका निर्माण गर्न प्रतिबद्ध हुन आह्वान गरेका छन्। इतिहासको पुनरावृत्ति भविष्यलाई आकार दिने भन्ने विषयवस्तु अन्तर्गत इथियोपियाको राजधानी आदेश अबाबामा रहेको एयु मुख्यालयमा अफ्रिका दिवस मनाउने क्रममा यो आह्वान गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै एयु आयोगका अध्यक्ष महमुद अली युसुफले विश्वव्यापी मञ्चमा उचित स्थानको माग गर्दै अफ्रिकाले आफ्नो शान्ति, समृद्धि र एकीकरणलाई निरन्तर निर्माण गरिरहेको बताए। अफ्रिका दिवस भनेको मे 25, 1963मा एयुको पूर्ववर्ती अफ्रिकी एकता संगठनको स्थापनाको वार्षिक स्मरणोत्सव हो। अफ्रिका दिवस 2025 महादेशभर र डायस्पोरामा मनाइँदै गर्दा एयुले सबै अफ्रिकीहरूलाई आफ्नो पहिचानमा अग्लो उभिन, साहसका साथ न्यायको पछि लाग्न र महादेशको भविष्यलाई आत्मविश्वास र गर्वका साथ आकार दिन आह्वान गरेको छ। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संघ आसियान समूहको आगामी 20 वर्षे कार्यलाई निर्देशित गर्ने प्रमुख दस्तावेज अनावरण गरिएको छ। 46औं आसियान शिखर सम्मेलनमा भेला भएका आसियान नेताहरूले यसको अनुमोदन गरेका हुन्। घोषणापत्रमा हस्ताक्षर समारोहपछि आफ्नो टिप्पणीमा मलेसियाली प्रधानमन्त्री अनवर इब्राहिमले दस्तावेजले दिगो र समावेशी विकासलाई अग्रपंक्तिमा राख्दै उदीयमान चुनौतीहरूलाई ध्यानमा राख्दै समूहको भविष्यको दिशाको लागि मार्ग प्रशस्त गर्ने विश्वास दिएका छन्।
घोषणापत्र अन्तर्गत गरिएका प्रमुख निर्णयहरूमध्ये आसियान सामुदायिक दृष्टिकोण 2045 को औपचारिक अपनाउने र यसका साथमा चार स्तम्भहरू राजनीतिक सुरक्षा, आर्थिक, सामाजिक, सांस्कृतिक र कनेक्टिभिटीमा रणनीतिक योजनाहरू समावेश छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार हार्वर्ड विश्वविद्यालयबाट अरबौं अनुदान डलर अन्यत्र सार्ने र ती रकम संयुक्त राज्य अमेरिकाभरका ट्रेड स्कुलहरूलाई दिने चेतावनी दिएका छन्। ट्रम्प प्रशासनले पहिले नै कोष फ्रिज गर्ने र अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना गर्ने हार्वर्डको क्षमतालाई रोक्ने निर्णय गरिसकेको छ, जसलाई राष्ट्रपतिले आइभी लिग विश्वविद्यालय र अन्यले यहुदी विरोधीलाई दबाउन असफल भएको बताएका छन्। हार्वर्ड 53 अर्ब अमेरिकी डलरको अनुदान भएको सबैभन्दा पुरानो र धनी अमेरिकी विश्वविद्यालय हो। हार्वर्ड ट्रम्पको अभियानमा अग्रपंक्तिमा रहेको छ। प्रशासनले पहिले नै 2.6 अर्ब अमेरिकी डलर भन्दा बढी संघीय अनुसन्धान रकम निलम्बन गरिसकेको छ। यता साउदी अरबमा मदिरामाथिको प्रतिबन्ध नहटाइने भएको छ। संचार माध्यममा छापिएका खबरहरूको खण्डन गर्दै एक साउदी अधिकारीले यस्तो बताएका हुन्। 2034मा साउदीले फुटबल विश्वकप आयोजना गर्ने र यस क्रममा यहाँ मदिरा बिक्रीमा 73 वर्ष पुरानो प्रतिबन्ध हटाइने संचार माध्यमले उल्लेख गरेका थिए। साउदी अरबमा मुस्लिमहरूका लागि मदिरा पिउन निषेध गरिएको छ। आफ्नो अर्थतन्त्रलाई विविधीकरण गर्ने र तेलमाथिको निर्भरता कम गर्ने योजनाको एक भागको रूपमा साउदीले पर्यटक र अन्तर्राष्ट्रिय व्यापारिक व्यक्तिहरूलाई आकर्षित गर्न हालैका वर्षमा केही प्रतिबन्धहरू खुकुलो पारेको छ, तर यहाँ अझै पनि मदिरा पिउन बन्देज छ। साउदी अरबका नेता युवराज मोहम्मद बिन दुई पवित्र मस्जिदहरू मक्का र मदिनाको संरक्षक पनि हुन्। मदिरा बिक्रीमा प्रतिबन्ध लगाइएको साउदी अरब र कुवेत दुई मात्रै खाडी देशहरू हुन्। गत वर्ष राजधानी रियादमा पहिलो मदिरा पसल खुलेपछि यहाँ मदिरा सेवनलाई अनुमति दिने दिशामा एउटा सानो कदम चालिएको बताइन्छ, तर सो पसल गैर मुस्लिम कूटनीतिज्ञका लागि मात्रै थियो। कुवेत सरकारले 37,000 जना भन्दा धेरैको नागरिकता रद्द गरेको छ। कुवेती सरकारले गएको वर्षको अगस्तदेखि 37,000 भन्दा धेरै मानिसको नागरिकता रद्द गरेको र यसमा 26,000 महिला रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। कुवेतको यो कदमलाई लिएर मानवाधिकार समूहहरू र क्षेत्रीय विश्लेषकहरूले व्यापक आलोचना गरेका छन्। प्रभावित हुनेहरूमा धेरैजसो आप्रवासी महिलाहरू छन्। उनीहरूले विवाह मार्फत नागरिकता प्राप्त गरेका थिए। यो कदमलाई अमीर शेख मेशाल अल अहमद अल शबाहको सुधारवादी एजेन्डाको एक हिस्साका रूपमा वर्णन गरिएको छ। यसको उद्देश्य कुवेतसँग रगतको सम्बन्ध भएकाहरूलाई मात्र नागरिकता प्रदान गर्नु रहेको खबरमा उल्लेख छ। सन् 2023 को डिसेम्बरमा सत्ता सम्हालेपछि अमीर शेख अल शबाहले राष्ट्रिय शुद्धिकरणलाई लक्ष्यका रूपमा उल्लेख गर्दै संसद विघटन गरेका छन् र संविधानका केही भागहरू निलम्बन गरेका छन्। सन् 1987 देखि हजारौं महिलाहरूलाई विवाह मार्फत नागरिकता प्रदान गरिएकोमा अहिले खारेज भइरहेको छ। नागरिकता खारेजीबाट प्रभावित व्यक्तिहरूले कानूनी अनिश्चितताको सामना गरिरहेका छन्। उनीहरूको ब्याङ्क खाताहरू फ्रिज भइरहेको, पेन्सन रोकिएको र पहिचान गुमाउनुको पीडा स्पष्ट हुँदै गइरहेको खबरमा उल्लेख छ। अरब सागरमा लाइबेरियाको कार्गो जहाज MSC ELSA 3 डुबेर तेल चुहावट भएपछि केरला सरकारले अलर्ट जारी गरेको छ। भारतीय सञ्चार माध्यमका अनुसार तटीय क्षेत्रका लागि चेतावनी जारी गरिएको हो। मनसुनका कारण अहिलेसम्म भएको क्षतिको तत्काल मूल्याङ्कन गर्न गाह्रो भइरहेको छ। लाइबेरियाली झण्डा भएको कार्गो जहाजमा जम्मा 643 कन्टेनर थिए, जसमध्ये 73वटा खाली थिए। यी कन्टेनर मध्ये 13वटामा क्याल्सियम कार्बाइड रसायन थियो, जसबाट एसिटिलिन ग्यास निस्कन्छ। साथै जहाजमा 84.44 मेट्रिक टन डिजेल र 367.1 मेट्रिक टन फर्नेस तेल पनि लोड थियो। सरकारले विशेष गरी माझीहरूलाई जहाज डुबेको ठाउँबाट 20 समुद्री माइलको दायराभित्र माछा मार्ने काम नगर्न चेतावनी दिएको छ। केरलाका मुख्यमन्त्री पिनाराई विजयनको अध्यक्षतामा बसेको आपतकालीन उच्चस्तरीय बैठकपछि चेतावनी जारी गरिएको हो। राज्य विपद व्यवस्थापन प्राधिकरणले माझीहरूलाई समुद्रले बगाएको कन्टेनरको नजिक नजान आग्रह गरेको छ। डोनाल्ड ट्रम्प पुनः अमेरिकाको सत्तामा फर्किएपछि उनको परिवारको व्यापारिक गतिविधिमा नयाँ नयाँ घटना घटिरहेका छन्। भियतनाम र इन्डोनेसिया जस्ता एसियाली देशहरू अहिले ट्रम्प परिवारलाई अरबौं डलरका परियोजनाहरू दिएर अमेरिकासँग सम्बन्ध सुधार्ने दौडमा लागेका छन्। अचम्मको कुरा के छ भने धेरै देशले कानूनी प्रक्रियालाई बेवास्ता गर्दै यस्ता सम्झौतामा कानूनी सहुलियत दिइरहेका छन्। भियतनामको भिनफुक प्रान्तमा 20,000 करोड रुपैयाँको ट्रम्प इन्टरनेसनल गल्फ रिसोर्ट परियोजना यस्तै एउटा घटनाको रूपमा लिएको छ। भियतनाम सरकारले यसलाई राष्ट्रिय प्राथमिकताको रूपमा स्वीकृत गरेको छ। यसमा जग्गा प्राप्ति र वित्तीय जाँच जस्ता प्रक्रियालाई बेवास्ता गरिएको छ। स्रोतका अनुसार यो परियोजना ट्रम्पको परिवारसँग सम्बन्धित छ, त्यसैले कानूनी प्रक्रिया नलिई स्वीकृत गरिएको हो। भियतनाममा ट्रम्प गल्फ रिसोर्टको शिलान्यास गरिएको थियो। साथै इन्डोनेसियाको बाली र पश्चिम जाभामा ट्रम्प परिवारलाई होटल र गल्फ कोर्स जस्ता परियोजनाहरू प्रस्ताव गरिएको छ। यसमा पनि कानूनी प्रक्रियालाई बेवास्ता गरिएको छ। भियतनाम र इन्डोनेसिया बाहेक तुर्की र अजरबैजान जस्ता देशहरू पनि ट्रम्प परिवारलाई समर्थन गर्दै विभिन्न उपहार दिन लागि परेका छन्।
तुर्कीको इस्तानबुलमा रहेको ट्रम्प टावर आवासीय र कार्यालय परिसर जस्ता परियोजनाहरू ट्रम्पको परिवारलाई प्रस्ताव गरिएको छ। उता अजरबैजानको ट्रम्प अन्तर्राष्ट्रिय होटलमा लगानी गर्ने भएको छ, तर यहाँ पनि आर्थिक कारोबारको पारदर्शितामा प्रश्न उठेको छ। फिलिपिन्सले पनि ट्रम्प परिवारलाई परियोजना दिने विचार गरिरहेको छ। पाकिस्तानको शाहबाज सरकारले ट्रम्पसँग साझेदारी गरिएको एआई परियोजनाका लागि 2000 मेगावाट विद्युत विनियोजन गरेको छ। कतारले हालै महँगो विलासी विमान अमेरिकी राष्ट्रपतिलाई दिएको थियो। गाजामा शरणार्थीहरू बसोबास गरिरहेको एक विद्यालय लगायतका स्थानमा सोमबार भएको इजरायली आक्रमणमा कम्तीमा 52 जनाको मृत्यु भएको उद्धारकर्ताहरूले बताएका छन्। गाजाका नागरिक सुरक्षा एजेन्सीका प्रवक्ता मोहम्मद बासलले भने विद्यालयमा भएको आक्रमणमा कम्तीमा 33 जना मारिएका र उनीहरूमध्ये अधिकांश बालबालिका भएको बताउनु भएको छ। उनका अनुसार सयौं मानिसहरू शरण लिइरहेको फाहमी अल जरजावी स्कुलमा भएको आक्रमणमा 33 जनाको मृत्यु भएको र 60 जना भन्दा बढी घाइते भएका छन्। त्यसैगरी उत्तरी गाजापट्टिको जबालिया सहरमा रहेको अब्द रब्बो परिवारको घरलाई लक्षित गरी आज बिहान लडाकु विमानले आक्रमण गर्दा कम्तीमा 19 जनाको मृत्यु भएको बासलले बताए। इजरायलले आफ्नो गाजा आक्रमणलाई विस्तार गरेको छ र हमासको पराजयको उद्देश्यको रूपमा दशौं हजार पूर्व सैनिक तथा सुरक्षाकर्मीलाई सक्रिय बनाएको छ। गाजापट्टिमा लगभग 3 महिनाको मानवीय आपूर्तिको नाकाबन्दीपछि हिंसाको तीव्रताले इजरायल विरुद्ध अन्तर्राष्ट्रिय स्तरमा आलोचना भइरहेको छ। गत हप्ता म्याड्रिडमा विश्वका नेताहरूले युद्धको अन्त्यका लागि आह्वान गरेका थिए भने मानवीय संस्थाहरूले उपलब्ध सहायताले गाजामा भोक र स्वास्थ्यको संकट रोक्न पर्याप्त नभएको बताएका छन्। इरानी विदेश मन्त्री सैयद अब्बास अरागचीले देशको भूमिमा युरेनियम प्रशोधन प्रक्रिया यथावत रूपमा निरन्तर जारी रहने स्पष्ट धारणा राखेका छन्। साथै उनले क्षेत्रीय स्तरमा युरेनियम प्रशोधन केन्द्र स्थापनाको पहललाई स्वागत योग्य बताएका छन्। इरानी संसदको राष्ट्रिय सुरक्षा तथा विदेश नीति समितिका सदस्यहरूसँगको एक औपचारिक छलफलका क्रममा मन्त्रीले अमेरिका तथा अन्य पक्षहरूसँगको संवाद मार्फत इरानले कूटनीतिक मार्गलाई निरन्तरता दिइरहेको बताए, तर कुनै पनि प्रकारको दबावमा वार्ता गर्न नसकिने स्पष्ट अडान राखिएको छ। उनले फ्रान्स, जर्मनी तथा बेलायत E30 द्वारा सन् 2015 को आणविक सहमति अन्तर्गत रहेको स्न्यापब्याक व्यवस्था प्रयोग गरी पुनः प्रतिबन्ध लगाउने प्रयास भएमा इरानले त्यसप्रति आवश्यक र कडा प्रतिक्रिया जनाउने चेतावनी समेत दिएका छन्। उक्त आणविक सहमति इरान र 6वटा राष्ट्रहरू बेलायत, चीन, फ्रान्स, जर्मनी, रुस तथा अमेरिका बीच सम्पन्न भएको थियो। सो सहमति अनुसार यदि इरानले निर्धारित प्रतिबद्धता पालना नगरेमा अन्य पक्षहरूले अन्तर्राष्ट्रिय प्रतिबन्ध पुनः लगाउन सक्ने व्यवस्था गरिएको छ। इरान र अमेरिका बीचको संवाद गत अप्रिलदेखि ओमानको मध्यस्थतामा 5 चरणमा सम्पन्न भएको हो, जस अन्तर्गत 3 चरण ओमानको मस्कट र 2 चरण इटालीको रोम सहरमा सम्पन्न भएका थिए। हालसालै अमेरिकी अधिकारीहरूले इरानसँग युरेनियम प्रशोधन पूर्ण रूपमा रोक्न आग्रह गरेका छन्, तर इरानले सो प्रस्तावलाई अस्वीकार गर्दै आफ्ना राष्ट्रिय अधिकार तथा हितहरूलाई कायम राख्ने भनाइ राखेको छ। नाइजेरियाको एक प्रमुख पृथकतावादी समूहद्वारा पछिल्ला 4 वर्ष यता आयोजना गरिएका प्रदर्शनहरूका कारण 700 भन्दा बढीको ज्यान गएको एक स्थानीय गुप्तचर थिङ्क ट्याङ्कले सोमबार प्रकाशित गरेको रिपोर्टमा उल्लेख छ। प्रतिबन्धित इन्डिजिनस पिपल अफ बियाफ्रा IPOB आन्दोलनले दक्षिणपूर्वी नाइजेरियाको स्वतन्त्रताका लागि दबाव दिँदै आएको छ। यही क्षेत्रमा सन् 1960 को दशकको अन्त्यमा भीषण गृह युद्ध भएको थियो। समूहले नियमित रूपमा घरमै बसौं नामक आन्दोलनको आह्वान गर्दै आएको छ। सुरुमा शान्तिपूर्ण प्रदर्शनका रूपमा प्रस्तुत गरिए पनि यस्ता गतिविधि सशस्त्र समूहहरूद्वारा अपहरण गरिएका छन्, जसले सरकारी निकाय वा समर्थनकर्तामाथि आक्रमण गर्ने गरेका छन्। लागोस स्थित SBM इन्टेलिजेन्सका अनुसार आदेश लागू गर्नका लागि प्रयोग भएका केही व्यक्ति वा समूहहरूले व्यावसायिक गाडीमा आगो लगाउने, आदेश उल्लङ्घन गर्नेहरूमाथि आक्रमण गर्ने जस्ता हिंसात्मक कार्यहरू गरेका छन्, जसले जनतालाई त्रासका आधारमा आदेश पालना गर्न बाध्य बनाएको छ। थिङ्क ट्याङ्कको अनुमानमा यस क्षेत्रले करिब 7.6 ट्रिलियन अमेरिकी डलर बराबरको आर्थिक क्षति बेहोरेको र 776 जनाको मृत्यु भएको छ। चीनले एक महत्वाकांक्षी कार्ययोजना सार्वजनिक गरेको छ, जसले देशको आपूर्ति श्रृङ्खलालाई प्रविधि आधारित, आधुनिक तथा सशक्त बनाउने लक्ष्य लिएको छ। वाणिज्य मन्त्रालय सहित 8 मन्त्रालयहरूको संयुक्त पहलमा ल्याइएको यस कार्ययोजनाले कृत्रिम बौद्धिमत्ता तथा डिजिटल अभिलेख राख्ने प्रणालीको प्रयोग मार्फत आपूर्ति श्रृङ्खलाको पूर्ण रूपान्तरण गर्ने मार्गचित्र प्रस्तुत गरेको छ। योजना अनुसार कृषि क्षेत्रमा आपूर्ति श्रृङ्खलाको सुधार, उत्पादन क्षेत्रको बौद्धिक व्यवस्थापन, थोक बजारमा समन्वय मजबुत पार्ने, खुद्रा क्षेत्रलाई प्रविधि बनाउने र ढुवानी खर्च घटाउने कामलाई प्राथमिकता दिइनेछ। चीनले औद्योगिक तथा आपूर्ति श्रृङ्खलालाई लचिलो र सुरक्षित बनाउँदै यथार्थ अर्थतन्त्र र डिजिटल प्रविधि बीच पूर्ण समन्वय गर्नका लागि विशेष ध्यान दिँदै आएको छ। यसै सन्दर्भमा परम्परागत उद्योगहरूलाई प्रविधि मार्फत रूपान्तरण गर्ने उद्देश्यले यो योजना ल्याइएको हो। सन् 2030 सम्ममा देशका प्रमुख उद्योग तथा क्षेत्रहरूमा आत्मनिर्भर र बौद्धिक प्रणालीयुक्त डिजिटल आपूर्ति श्रृङ्खला निर्माण गर्ने तथा करिब 100 अग्रणी राष्ट्रिय संस्थाहरूलाई प्रविधि मैत्री आपूर्ति श्रृङ्खला क्षेत्रमा स्थापित गर्ने लक्ष्य यस योजनामा उल्लेख गरिएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।